रूपन्देहीको ओमसतिया गाउँपालिकाद्वारा कोरोना संक्रमितको घर घरमै पुगेर औषधि र पौष्टिक आहार वितरण गर्न सुरु। अध्यक्ष हिरा केवट चढ्ने सरकारी गाडी बन्यो एम्बुलेन्स। कोरोनाका कारण रोजगारी गुमाएकालाई राहत दिलाउन पाल्पाको तानसेन नगरपालिकाले कोभिड पोस्ट कार्यक्रम सञ्चालन गर्ने। संक्रमितलाई पहिचान गर्न टोल टोलमा पुग्दै नगरपालिका। खोटाङको दिप्रुङ चुइचुम्मा गाउँपालिकाद्वारा कोभिड-19 महामारीका बेला अग्रपंक्तिमा खटेका स्वास्थ्यका कर्मचारी र पालिका प्रहरीको बिमा गर्ने निर्णय। 1-1 लाख रुपैयाँको जीवन बिमा गरिदिने। कोरोना संक्रमितलाई निशुल्क खाना खुवाउँदै स्याङ्जाको वालिङ नगरपालिका। गरौँ प्राथमिक अस्पतालमा निर्माण गरेको आइसोलेसनमा उपचाररत संक्रमितलाई खाना खुवाउने व्यवस्था। ललितपुर महानगरद्वारा नगरभित्र सञ्चालित सामुदायिक तथा निजी विद्यालयलाई विद्यार्थीको आन्तरिक एवं वैकल्पिक विधिबाट परीक्षाको मूल्याङ्कन गर्न निर्देशन। नतिजा 25 जेठभित्र शिक्षा महाशाखामा पठाउनु पर्ने। गाउँ गाउँमा कोरोना परीक्षण बढाउँदै पाल्पाको तिनाउ गाउँपालिका 10 बेडको अक्सिजनसहितको कोरोना अस्पताल पनि निर्माण। पर्वतको कुस्मा नगरपालिका 1 पाङवासीले कोरोना परीक्षणका लागि स्वाब दिएको 10 दिनमा पनि पाएनन् रिपोर्ट। रिपोर्ट नआउँदा गाउँले त्रसित, स्वाब पोखरा पठाउनु पर्ने बाध्यता। सिन्धुलीको सुनकोशी गाउँपालिकामा कोरोनाका संक्रमित बढेपछि अत्यावश्यक बाहेकका सेवा बन्द। 19 जेठसम्म पालिकाको कार्यालय बन्द हुने। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाद्वारा किसानलाई सहुलियत दरमा उन्नत जातको धानको बिउ वितरण गर्न सुरु। 50% अनुदानमा पालिकाले 4 प्रकारका धानको बिउ दिने। कैलालीको धनगढी उपमहानगरपालिकामा अक्सिजन प्लान्ट स्थापना गर्न उपमहानगरले स्थापना गरेको मेयर कल्याणकारी कोषमा रकम बढ्दै, सङ्घ संस्था र व्यक्तिले सहयोग गर्दै। कोरोना रोकथाम तथा नियन्त्रणमा सक्रियता बढाउँदै जुम्लाको हिमा गाउँपालिका 5 बेडको अस्थायी कोभिड अस्पताल र 20 बेडको आइसोलेसन सञ्चालन। बझाङको साइपाल गाउँपालिकाद्वारा यार्सा सङ्कलन क्षेत्रमा निशुल्क स्वास्थ्य उपचारको व्यवस्था, होटल सञ्चालक, यार्सा सङ्कलक र स्थानीय लाभान्वित। कपिलवस्तुको बाणगङ्गा नगरपालिकाद्वारा होम आइसोलेसनमा बसेका कोरोना संक्रमितलाई परामर्श दिन घरभेट कार्यक्रम सुरु। 11वटै वडामा स्वास्थ्यकर्मी परिचालन। कोरोना संक्रमितका घर घर पुग्दै धनकुटाको महालक्ष्मी नगरपालिकाका जनप्रतिनिधि संक्रमितलाई औषधि र पौष्टिक आहार पनि प्रदान। एक्सन एड र दलित सचेतना समाज नेपालद्वारा तेह्रथुमको लालीगुराँस नगरपालिकालाई विभिन्न स्वास्थ्य सामग्री प्रदान। पालिकाले आइसोलेसन पनि तयार पार्यो। मकवानपुरको हेटौँडा अस्पतालमा अक्सिजन उत्पादन सुरु। नगर प्रमुख हरिबहादुर महतले गरे प्लान्टको उद्घाटन। काठमाडौँको बुढानीलकण्ठ नगरपालिकामा पनि कोरोना संक्रमितको संख्या बढ्दै 13 नम्बर वडाका जनप्रतिनिधि र कर्मचारीमा कोरोना पुष्टि भएपछि 14 जेठसम्म वडा कार्यालय बन्द गर्ने निर्णय। गाउँ गाउँमा कोरोना फैलिएपछि म्याग्दीका सबै स्थानीय तहले समुदाय स्तरमै पुगेर स्वाब सङ्कलन गर्न थाले। संक्रमितलाई भेट्न स्वास्थ्यकर्मीको टोली पनि परिचालन। सामुदायिक वन उपभोक्ता महासङ्घ कञ्चनपुरद्वारा भीमदत्त नगरपालिकालाई स्वास्थ्य सामग्री वितरण। कोरोना नियन्त्रण गर्न पालिका पनि सक्रिय। र अक्सिजन प्लान्ट निर्माण गर्न दाङको तुलसीपुर उपमहानगरपालिकाले स्थापना गरेको विपद कोषमा स्वदेश तथा विदेशबाट सहयोग जुट्दै।